नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पिजी युट्युब च्यानलमा। समसामयिक विषयवस्तु अध्ययन गर्ने क्रममा आज हामीले 2080 साल बैशाख महिनाभर घटेका अर्थात् भएका समसामयिक विषयवस्तु लिएर उपस्थित भएका छौँ। लागौँ आजको सामग्रीतर्फ। पूर्वी नवलपरासीको गैंडाकोट स्थित मौलाकालीका मन्दिरमा मौलाकाली केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर 2080 बैशाख 1 गते। तर यस मौलाकाली केबल कारको उद्घाटन भने बैशाख 18 मा गरिएको थियो। मौलाकाली केबल कार सहित नेपालमा केबल कारको संख्या 5 पुगेको छ। मौलाकाली केबल कारको लम्बाइ 1200 मिटर छ। नेपालको सबैभन्दा पुरानो अर्थात् पहिलो केबल कार मनोकामना केबल कार हो। लागौँ दोस्रो सामग्रीतर्फ। नेपालमा व्यक्तिगत घटना दर्ता सप्ताह कहिलेदेखि मनाउन थालिएको छ? उत्तर हरेक वैशाख 1 देखि 7 गतेसम्म। नेपालमा विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि व्यक्तिगत घटना कार्यको दर्ता सुरु भएको थियो। 2080 वैशाख 1 गतेदेखि मनाइएको व्यक्तिगत घटना दर्ता सप्ताहको नारा व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने विभिन्न सेवा प्राप्तिका लागि जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद लगायत व्यक्तिगत घटना घटेको 35 दिनभित्र आफ्नो वडा कार्यालयमा दर्ता गराउँ। साथीहरू, व्यक्तिगत घटना दर्ता सप्ताहको नारा एकचोटि पुनः दोहोर्याउन चाहन्छु। व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने विभिन्न सेवा प्राप्तिका लागि जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद लगायत व्यक्तिगत घटना घटेको 35 दिनभित्र आफ्नो वडा कार्यालयमा दर्ता गरौँ। विश्वमा बढी जनसङ्ख्या भएका देश। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत भएको छ। युनाइटेड नेसनल पपुलेसन फाउन्डेसनको the state of world population report 2023 का अनुसार भारत विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको हो। बढी जनसङ्ख्या भएका 5 देश: पहिलो भारत, दोस्रो चीन, तेस्रो संयुक्त राज्य अमेरिका, चौथो इन्डोनेसिया, पाँचौं पाकिस्तान, छैटौं नाइजेरिया, सातौं ब्राजिल, आठौं बङ्गलादेश, नौं रसिया, दशौं मेक्सिको रहेका छन्। विश्वमा प्रदूषणयुक्त देश। विक्रम सम्वत 2080 बैशाख 3 अर्थात् सन् 2023 अप्रिल 16 मा आइक्यू एयरद्वारा सार्वजनिक प्रतिवेदन अनुसार वायु प्रदूषण उच्च भएको सहरको सूचीको पहिलो नम्बरमा काठमाडौँ पर्न सफल भएको छ। सार्वजनिक प्रतिवेदन अनुसार सबैभन्दा बढी प्रदूषित सहर क्रमशः काठमाडौँ, भारतको नयाँ दिल्ली, थाइल्यान्डको चियाङ माई, भियतनामको हनोई रहेका छन्। नेपाल लेखक सङ्घले राष्ट्रिय लेखन पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरेको छ? उत्तर बैरागी काइँला। नेपालमा 8औं ऊर्जा सम्मेलन कहिले भएको हो? उत्तर विक्रम सम्वत 2080 बैशाख 5 र 6। यस सम्मेलनको नारा हरित ऊर्जाको बजार विस्तारीकरण रहेको छ। यस सम्मेलनमा 30 भन्दा बढी देशका प्रतिनिधि सहभागी भएका थिए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले यो सम्मेलनको आयोजना गरेको थियो। सार्वजनिक संस्थान सुझाव समिति गठन कहिले गरियो? उत्तर विक्रम सम्वत 2080 बैशाख 5 गते। यस्तै सोही दिन नेपाल सरकार मन्त्री परिषदले सार्वजनिक संस्थान सुझाव समितिको अवधारणा पत्र 2080 स्वीकृत गरेको छ। गुगल नेपालको कर प्रणालीमा दर्ता। गुगल एलएससी नेपालको कर प्रणालीमा 2080 बैशाख 7 मा दर्ता भएको हो। यो सँगै गुगलले आर्जन गरेको कुल आम्दानीको 2% नेपाल सरकारलाई बुझाउनु पर्नेछ। गुगलको स्थापना 4 सेप्टेम्बर 1998 मा भएको हो।
यसको मुख्यालय अमेरिकाको क्यालिफोर्निया सहरमा रहेको छ। मिटर ब्याजलाई अपराध कायम गर्ने कानुन कार्यान्वयनमा। साथीहरू, फेरि यो शीर्षक एकचोटि पढेँ, यो एकदम महत्त्वपूर्ण छ। मिटर ब्याजलाई अपराध कायम गर्ने कानुन कार्यान्वयनमा। विक्रम सम्वत 2080 साल वैशाख 20 गतेदेखि मिटर ब्याजलाई अपराध कायम गर्ने कानुन कार्यान्वयनमा आएको छ। नयाँ कानुन अनुसार अपराधमा संलग्नलाई 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना हुनेछ। कूटनीतिक सम्बन्ध। वैशाख 21 4 मे 2023 मा नेपाल र नाउरबीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। नाउरले 1968मा स्वतन्त्र मुलुकको रूपमा मान्यता पाएको थियो। यो मुलुक प्रशान्त महासागर नजिक अस्ट्रेलियाको उत्तर पूर्वमा छ। कोरोना महामारीको विश्वव्यापी सङ्कटकाल अन्त्य भएको घोषणा। एकदम महत्त्वपूर्ण प्रश्न अर्थात् विषयवस्तु। कोरोना महामारीको विश्वव्यापी सङ्कटकाल अन्त्य कहिले भयो? उत्तर 4 मे 2023 मा। कसले? विश्व स्वास्थ्य सङ्गठनले। विश्व स्वास्थ्य सङ्गठनले 2020 जनवरी 30 मा कोभिडलाई विश्वव्यापी सङ्कटकालको रूपमा घोषणा गरेको थियो। 2080 सालको वसुन्धरा पुरस्कार कसलाई प्रदान गरिएको छ? उत्तर वसुन्धरा मान प्रतिष्ठानले यस वर्षको वसुन्धरा श्री पुरस्कार डाक्टर सन्दुक रुइत र वसुन्धरा मानश्री पुरस्कार महावीर पुनलाई प्रदान गरेको छ। अर्को सामग्री, फिनल्यान्ड नेटोको सदस्यमा कहिले बन्यो? अर्थात् फिनल्यान्डले नेटोको सदस्य कहिले प्राप्त गर्यो? अप्रिल 4 2023 मा। नेटोको स्थापना 4 अप्रिल 1949 मा भएको हो। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा छ। यसका सदस्य राष्ट्रहरू 31वटा छन्, जस अन्तर्गत युरोपियन युनियन अन्तर्गत 29, उत्तर अमेरिका अन्तर्गत 31 र उत्तर अमेरिका 2 रहेका छन्, जसमा क्यानाडा र युएसए पर्छन्। महालेखा परीक्षणको 60औं प्रतिवेदन। महालेखा परीक्षणको 60औं प्रतिवेदन कहिले सार्वजनिक भएको छ? उत्तर 2079 चैत 3 गते। सङ्घ, प्रदेश र स्थानीय तहको बेरुजो 1 खर्ब 19 अर्ब 78 करोड रहेको छ। प्रतिवेदन अनुसार अर्थ मन्त्रालयको बेरुजु सबैभन्दा बढी अर्थात् कुल बेरुजुको 57% रहेको छ। साथीहरू, यो एकदमै महत्त्वपूर्ण छ। महालेखा परीक्षणको 60औं प्रतिवेदन कहिले सार्वजनिक भयो? उत्तर 2079 चैत 30 गते। सार्वजनिक प्रतिवेदन अनुसार प्रति बेरुजु कति रहेको छ? 1 खर्ब 19 अर्ब 78 करोड। सबैभन्दा बढी बेरुजु कसको रहेको छ? अर्थ मन्त्रालय अन्तर्गत, जसको बेरुजु 57% रहेको छ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन 2080 कहिले सम्पन्न भएको छ? उत्तर 2080 बैशाख 10 गते। बैशाख 10 मा भएको सो निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 र तनहुँ 1बाट 1मा उपनिर्वाचन भएको थियो। सो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार क्रमशः रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 र तनहुँ 1बाट सोडी मागले विजय भएका थिए। राष्ट्रिय तथ्याङ्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको प्रति व्यक्ति आय अमेरिकी डलर कति पुगेको छ? उत्तर 1379। फेरि यो प्रश्न एकचोटि, राष्ट्रिय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको प्रति व्यक्ति आय अमेरिकी डलर कति पुगेको छ? उत्तर 1379। कार्यालयले वैशाख 19 गते सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको प्रति व्यक्ति आय 1379 अमेरिकी डलर पुगेको हो। यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन अमेरिकी डलर 1410 बराबर रहेको उल्लेख छ। केन्द्रीय तथ्याङ्क विभागको नाम कहिले परिवर्तन गरियो? साथीहरू, फेरि प्रश्न एकचोटि, केन्द्रीय तथ्याङ्क विभागको नाम कहिले परिवर्तन गरियो? उत्तर 2079 कार्तिक 3 गते।
यसको नाम परिवर्तन गरी राष्ट्रिय तथ्याङ्क बनाइएको छ। रोबोटद्वारा गर्भाधान गराइएका जुम्ल्याहाको जन्म कहिले भएको छ? उत्तर 27 अप्रिल 2023मा। सन् 2023मा मनाइएको अन्तर्राष्ट्रिय श्रमिक दिवस कतिौँ हो? साथीहरू, फेरि एकचोटि प्रश्न, सन् 2023मा मनाइएको अन्तर्राष्ट्रिय श्रमिक दिवस कतिौँ दिवस हो? उत्तर 134औं। हरेक वर्ष मे 1 मा मनाइने सो दिवस सन् 1990 देखि मनाउन थालिएको हो। यस वर्षको अन्तर्राष्ट्रिय नारा working together for a brighter future अर्थात् उज्जवल भविष्यका लागि मिलेर काम गरौँ रहेको छ। नेपालमा औपचारिक रूपमा श्रमिक दिवस 2046 सालदेखि मनाउन थालिएको हो। नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणालाई वर्ल्ड बुकर अफ रेकर्डले एसियन म्याग्नम अवार्ड 2023बाट सम्मान गरेको छ। त्यसैगरी अर्को सामग्री छ, मल्की देसाई नागरिक नायक पुरस्कार 2000बाट सम्मानित भएका छन्। उनी 2023 फेब्रुअरी 6 मा नेपाली क्रिकेटको मुख्य कोचको रूपमा नियुक्त भएका थिए। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे कहिले नियुक्त भए? उत्तर 2080 बैशाख 18 गते र उनले सरी बैशाख 18 भन्छ, यहाँ 80 बैशाख 14 गते हो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे बैशाख 14 गते नियुक्त भएका हुन्। उनले बैशाख 21 गते विश्वासको मत लिएका थिए। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएको छ? उत्तर दिल्लीबहादुर चौधरी। उनी पनि बैशाख 14 गते नै मुख्यमन्त्री नियुक्त भएका हुन्। चौधरीले बैशाख 19 गते विश्वासको मत लिएका थिए। चौधरी समुदायबाट दिल्लीबहादुर चौधरी मुख्यमन्त्री हुने पहिलो व्यक्ति हुन्। यसअघि गण्डकी प्रदेशमा पनि मुख्यमन्त्रीको रूपमा सुरेन्द्रराज पाण्डे बैशाख 14 गते नै नियुक्त भएका हुन्। नेपालमा लेखक दिवस कहिले मनाइन्छ? उत्तर बैशाख 16 गते, जुन दिवस 2080 सालबाटै मनाउन थालिएको हो। विक्रम सम्वत 1987मा निरङ्कुश राणा शासनको विरुद्धमा सङ्गठित हुन सुरु गरिएको पुस्तकालय अभियानमा राज्यको तर्फबाट भएको ज्यादतीलाई पुस्तकालय नामले चिनिन्छ। यस अभियानको क्रममा 1987मा वैशाख 16 देखि 17 गते राज्यद्रोह गरेको नाममा पुस्तकालय अभियानमा संलग्न 45 जना स्रष्टाहरूलाई राज्यको तर्फबाट विभिन्न मुद्दा लगाई दण्ड, जरिवाना र जेल चलान गरिएको थियो। विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? उत्तर मे 3। स्वतन्त्र र बहुलवादी प्रेसका लागि विन्डक घोषणापत्र जारी गरेको सम्झनामा यो दिवस मनाइन्छ। युएनओले 1993 देखि यो दिवस मनाउन थालेको हो। दाङको दङ्गी शरण गाउँपालिकाको छोरी सम्मान कार्यक्रम सुरु गरेको छ। दाङको दङ्गी शरण गाउँपालिकाले छोरी सम्मान कार्यक्रम सुरु गरेको छ। गत वर्षको साउनदेखि जन्मिएका अर्थात् 2079 साउनदेखि 79 साउन यता जन्मिएका छोरीहरूको खातामा 300 का दरले 18 वर्ष नपुग्दासम्म रकम जम्मा गरिदिने व्यवस्था गरेको छ। सो कार्यक्रम अन्तर्गत गाउँपालिकाले प्रत्येक महिना छोरी खातामा 300 का दरले रकम जम्मा गर्ने गर्छ। व्हिटली अवार्ड 2023 शालक प्रजातिमा विद्यावारिधि गर्ने नेपालको पहिलो अनुसन्धानकर्ता तुलसी लक्ष्मी सुवालले यस वर्षको सो अवार्ड पाएकी हुन्। यो अवार्ड 40,000 पाउन्ड बराबरको छ। सन् 2022मा रेड पान्डा संरक्षणमा सक्रिय सोनाम लामाले व्हिटली अवार्ड प्राप्त गरेका थिए। राहदानी विभागले सन् 2023मा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य लिएको छ। साथीहरू, अरू महत्त्वपूर्ण सामग्री, राहदानी विभागले सन् 2030 सम्म सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य राखेको छ। हस्त साथीहरू, आजको विषयवस्तुलाई म यहीँ टुङ्ग्याउँछु। हाम्रो सामग्री कस्तो लाग्छ सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी अङ्कमा हामी वैशाख महिनाभर परेका दिवस र सो दिवस अन्तर्गत रहेका नारा लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै।